हेलो नमस्ते मित्रहरू, नमस्ते। मलाई कति मित्रहरूले लेखेको देख्नुभयो, कति मित्रहरूले कहिलेकाहीँ बोलेको पनि देख्नुभयो, कहिलेकाहीँ हराएको पनि देख्नुभयो। हजुरहरूलाई लाग्यो होला यो गुराँस म्याम कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कहिले लेख्नुहुन्छ वैराग्यका कुरा, धर्मका कुरा, मृत्युका कुरा, कहिले फेरि बोल्नुहुन्छ, बोलेर भिडियो हाल्नुहुन्छ भनेर हैन आश्चर्य पनि लाग्यो होला। कहिले बैरागी जस्तो पनि देखिन्छ, कहिले फेरि पुरै संसारी भौतिकवादी जस्तो देखिन्छ भनेर तपाईँहरूलाई बडा गजब आश्चर्य पनि लाग्यो होला। मेरो वेल विसर साथीहरू, म चाहिँ सबैको वेल विसर हुँ। म सबैको लागि प्रे पनि गर्छु, सबैलाई प्रेम गर्छु, यति प्रेम गर्छु तपाईँहरूलाई, किनभने तपाईँ र ममा कुनै भिन्नता म देख्दै देख्दिनँ। म लास्टै प्रेम गर्छु तपाईँहरूलाई, लास्टै प्रेमी हो म, होइन? यो संसारलाई नै प्रेम गर्छु। तपाईँहरूलाई त्यस्तो क्युरियोसिटी किन लाग्यो होला जस्तो लाग्छ भने एउटा सानो दृष्टान्त दिएर म तपाईँहरूलाई बुझाउँछु। भगवान् श्री कृष्ण अन्तर्हृदयबाट वैरागी पनि हुनुहुन्थ्यो। यो संसारमा रहेर राजनीति, धर्मयुद्ध अर्जुनलाई सिकाउनु पनि भएको थियो, कर्मक्षेत्रमा कर्म पनि गर्नुभएको थियो, 16,000 रानीहरूको उहाँ श्रीमान पनि हुनुहुन्थ्यो र राधा रानीको प्रेमी पनि हुनुहुन्थ्यो। भनाइको अर्थ वैराग्य हुने बित्तिकै चाहिँ अब मान्छे त्यागेर जोगी नै हुन्छ भन्ने पनि होइन, तर जोगी भएको मान्छेले पनि संसारको लागि चाहिँ अझै बृहत्त कर्म चाहिँ साधनाको मार्फतबाट यो संसारको रक्षाको लागि, कल्याणको लागि, सत्यको लागि, धर्मको लागि चाहिँ गरेका हुन्छन्। हाम्रो भ्रम मात्रै हो कि उनीहरू त अब त्यागे केही गर्दैनन् भन्ने चाहिँ हाम्रो भ्रम हो। हामीले हाम्रो लागि गर्छौँ, नितान्त व्यक्तिगत आफ्नो लागि गर्छौँ भने साधु सन्तले लोक कल्याणको लागि गर्नुहुन्छ। अनि यो 3 वर्षमा चाहिँ होइन, अहिले स्माइली एकदम ह्याप्पी मलाई तपाईँहरूले देखिरहनु भएको छ। यो 3 वर्ष एउटा रिसर्च, एउटा खोज, एउटा अध्ययन, अनुसन्धान, एउटा कोच, एउटा गाइडलाइन, एउटा गाइडेन्सको छत्र छायामा बसेर पढ्ने, उहाँले पठाएका ठाउँहरूमा जाने, त्यहाँ गएर पनि पढ्ने, आदरणीय व्यक्तित्वहरूलाई, सन्त महात्माहरूलाई भेट्ने एउटा अवसर यो 3 वर्षमा। एउटा के हो त नि लाइफ, डेथ छ, मृत्यु छ, मृत्युपछि चाहिँ के हुन्छ, हाम्रो यो बडी जुन देखिएको छ यही हामी हौ कि भित्र अर्कै हामीहरू कोही छौँ, होइन? के पर्पजको लागि यहाँ आइरहेछौँ अथवा किन भौतारिरहेछौँ संसारमा, यस्तै कुराहरू एउटा खोज्ने, एउटा सानैदेखि अति जिज्ञासु स्वभावको पर्सनालिटी भएको हुनाले, व्यक्तित्व भएको हुनाले चाहिँ म यिनै खोजमा कहिलेकाहीँ हराए जस्तो, कहिलेकाहीँ फेरि देखिए जस्तो, कहिलेकाहीँ लेखे जस्तो, कहिलेकाहीँ फेरि लेख्दै नलेखे जस्तो, यो कुराहरू अब ती पढ्ने क्रममा, रिसर्चको क्रममा, साधना कालमा होइन, गएका ठाउँहरूमा आफूलाई बोध भएका कुराहरूलाई कलमको माध्यमबाट लेखेको थिएँ। अब चाहिँ लेखिराख्नु पर्ला जस्तो लाग्दैन, किनभने बोल्नु पनि पर्यो नि तपाईँहरूसँग, होइन? तपाईँहरूसँग बोल्नको लागि फेरि कलमै छोड्न खोजेको चाहिँ होइन, तपाईँहरूसँग बोल्न मन लागेर अब चाहिँ बोल्छु भनेर हो, र जान्ने भएर बोलेको पनि होइन। निमित्त हौँ सबैजना, होइन? डक्टर निमित्त बनेर आफ्नो कर्तव्य निभाइरहन्छ, इन्जिनियरले निमित्त बनेर यो संसारमा आफ्नो कर्तव्य भूमिका निभाएका हुन्छन्, नेताले, हर कोही निमित्त हो। म पनि निमित्त हुँ। मलाई थाहा छैन के को लागि निमित्त हुँ, तर आज यो स्वरूपमा तपाईँहरूसँग आफ्नो भूमिका निभाइरहेको छु। भोलि कुन स्वरूपमा निभाउँछु थाहा छैन। हामी कसैलाई पनि भविष्यको कुरा थाहा छैन, आजको कुरा थाहा छ। आज चाहिँ तपाईँहरूसँग मस्त आनन्द होइन स्वरूपमा आफ्नो कुरा बाँडिरहेको छु, होइन? वैराग्य भनेको चाहिँ हामीले मिसअन्डरस्ट्यान्ड नगरौँ। वैराग्य भनेको त्याग्नु होइन, वैराग्य भनेको आफूलाई छोडेर आफ्नो नितान्त व्यक्तिगत विषयवस्तुलाई नहेरेर यदि हामी लोक कल्याणको लागि अग्रसर हुन तयार छौँ, सत्यको लागि, धर्मको लागि, निष्ठाको लागि, सकारात्मकताको लागि, होइन, इमान्दारिताको लागि, पवित्रताको लागि, शुद्धताको लागि, स्वयंलाई पखालेर आफ्नो शुद्धिकरण गरेर हामी तत्पर छौँ भने त्यो पनि जहाँ बसे पनि त्यो मानिस वैराग्यको पथमा छ। उसको माध्यमबाट यदि लोक कल्याण भइरहेको छ, हस्पिटलहरू बनिरहेको छ, राम्रा राम्रा कर्महरू गरिरहेको छ, उसले आफूलाई बिर्सिरहेको छ, यो समाजको राम्रो होस्, यो संसारको राम्रो होस्, यो लोकको राम्रो होस्, यो भगवान्को संसार, सब चिज भगवान्को, मेरो केही होइन र यही संसार राम्रो होस्, यही राम्रो होस् भन्ने।
बोध उसलाई हुन थालेको छ भने ऊ जहाँ बसे पनि सन्त र वैरागी हो। अर्को पटक अर्को मिठो सन्देश लिएर तपाईँको अगाडि उपस्थित हुनेछु। अहिले छुट्टिन्छु। धन्यवाद।